उहाँको रचनाको शीर्षक छ धुलो। सोकेसमा राखिएको एउटा फ्रेम, सोकेसमा राखिएको एउटा फ्रेम, यो फ्रेममा कसैको तस्बिर। निहालेर हेरे फ्रेमभित्रको तस्बिर र दृश्यहरू र तस्बिरमा लागेको धुलो बेसरी फुके। भुइँमा झरेपछि धुलो रुजेछ। झर्नु र रुज्नु पर्ने बाध्यता किन धुलोलाई? समयले दिएको तस्बिर, समयले दिएको तस्बिर समयले नै धुलोसँग मिलाइदिन्छ। तस्बिर रहुन्जेलसम्म धुलो बिना कसुर झरिरहन्छ, रुझिरहन्छ। समयले धुलोसँग मिलाइदिन्छ। तस्बिर रहुन्जेलसम्म धुलो बिना कसुर झरिरहन्छ, रुझिरहन्छ।
हे नारी, हे धरती, हरेक महिना तिमीले आफैभित्र रातो नदी बगाएर निरन्तर उर्वरता जन्माउन तिम्रो भाग्य हो। सङ्कीर्ण प्रथाहरूलाई चुनौती दिँदै छाउपडी गोठहरूमा एक्लै नछटपटिनु, पीडादायी मृत्यु नभोग्नु तिम्रो अधिकार हो। अहिले पनि यो छाउपडी गोठहरूमा अझै पनि कतिजनाको मृत्यु भइरहेको, साँपले डसेर अन्य इत्यादि भएर मृत्यु भइरहेको हामी पाउँछौँ। त्यसैलाई इङ्गित गर्दै कविले लेख्नु भएको छ, छाउपडी गोठहरूमा एक्लै नछटपटिनु र पीडा मृत्यु नभोग्नु तिम्रो अधिकार हो। तिमीले आवाज बलियो पार्न सिक, रातो नदी बेग लिएर दूषित मानसिकता बगाएर सृष्टि सुन्दर राख्ने रातो नदीको मुहान हौ तिमी। रातो नदीले सृष्टिको सञ्चालन गर्छ भन्ने बुझ। कमजोरी होइन रातो नदी, शक्तिको परिचय हो। कमजोरी होइन रातो नदी, शक्तिको परिचय हो। बोध गर्न सिक, उपेक्षा र सङ्कोचपन सुरु मुख भुल निर्धक्क स्वीकार गर कि म प्रकृति स्वरूपको प्रतिनिधि हुँ। आफूलाई आत्मसात गर्न सिक। म प्रकृति स्वरूपको प्रतिनिधि हुँ, आफूलाई आत्मसात गर्न सिक। धन्यवाद।
अनुपस्थिति। म हुन्छु, तिमी हुन्नौ, तिमी हुन्छौ, म हुन्न। कहिले समय हुन्न, जब समय हुन्छ तब हामी नै हुन्नौ। जस्तै दिनमा घाम उदाउँछ, रातमा जुन उदाउँछ, दुवै अनुपस्थिति छन् एक अर्काको निमित्त। समानता पनि छ कि दुवै एउटै आकाशमा उदाउँछन्। त्यसरी नै तिमी र म अलग रहेर एउटै आरणमा।